अलराइट, हेलो एन्ड नमस्ते सम्पूर्णमा, सबैजना सन्चै हुनुहुन्छ होला। आउँदै गरेको महान चाड विजयादशमीको हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अहिले छु म धादिङमा, धादिङको यो धुनीबेसी मितेरी टोलमा आइपुगेको छु। म जाँदैछु चितवन। चितवन मजाले घुम्ने हो भोलि, त्यसपछि म लाग्छु गाउँतिर। अहिले म आएको गाडी चाहिँ यो हो होइन, यो माइक्रोमा आएको हो। दामी छ, मजाको। मुगलिनमा जाम छैन भनेर हामी मुगलिनको बाटो आएको छौँ, नभए चाहिँ हामी हेटौडाको बाटो जान्थ्यौँ होइन। अनि मेरो सिट चाहिँ ठ्याक्कै यहाँनिर हो, यसमा बस्दैछु म चाहिँ, मेरो ब्याग। अनि अब यहाँ खाजासाजा खानको लागि रोकेको छ गाडीले। यो यस्तो छ एरिया है। अब म चाहिँ खाजासाजा केही खाँदिनँ, म चाहिँ चिसो खान्छु, चिसो। अनि बेलुका सायद आज बेलुकै हुन्छ होला मेरो बसाइ, नारायणगढमा हुन्छ। अब हेरौँ कति बजे पुर्याउँछ गाडीले। अहिलेसम्म त जाम त्यस्तो छ भन्ने कुरा चाहिँ सुनेको छैन। हेरौँ, होप नहोस् पनि, चाँडै पुर्याओस् गाडीले। म चाहिँ टक्क लाएर यहाँनिर यसो कफी खाँदैछु होइन। अनि यहाँनिर आइसकेको छ केक, अनि कफी चाहिँ आउँदैछ। अब खाजासाजा खाएर अनि हाम्रो यता दाइ हुनुहुन्छ, दाजु पनि जाँदै हुनुहुन्छ चितवन। हुन्छ दाजु। अहिले चाहिँ म ठ्याक्कै चितवनको यो पुल्चोकमा आइपुगेको छु होइन। अहिले बजेको छ 9 बजेको छ। अब यसो खोज्दैछु, होटेलहरू खोज्दैछु। आज यतै बसाइ हुन्छ मेरो यही पुल्चोक साइडतिर। अब हेरौँ कता मिल्छ एकदम सस्तो सस्तोमा, धेरै महँगो नतिर्ने होइन, एकदम चिप प्राइसमा होटल खोज्दैछु। पहिला खाना खाउँ अनि त्यसपछि यतै बस्नुपर्छ। भोलि चाहिँ यसो बिहान यतातिर देवघाट धाम जाँदैछु घुम्नको लागि, हेरौँ के हुन्छ। अनि मैले त्यहाँ यहाँदेखि म खासमा जानुपर्ने चाहिँ देवघाट नै हो होइन। अनि त्यहाँ सोधेको अटोहरूलाई यहाँदेखि चाहिँ एकदम महँगो 700-800 रुपियाँ भनेको भएर आज म नजाने भयो उतातिर।
कहाँ भन्नु? कहाँ भन्नुहोस्?
हजुर, उता होइन हौ दाजु, देवघाट धाम।
ए आउनु नि त, मिलाएर लगिदिन्छु।
कति?
500।
500 रुपियाँ महँगो भयो यार।
700।
होइन, यहाँदेखि 500 रुपियाँ यहीँ नजिकै छ कि फेरि देवघाट धाम यहाँदेखि पुल्चोकदेखि धेरै टाढा पनि होइन कि होइन। अब खासमा अघि म आपटाडी झरिनँ, किन झरिनँ भन्दाखेरि आपटाडीदेखि फेरि रिक्सा नपाइन सक्छ नि त, त्यही भएर चाहिँ खासमा म आपटाडी नझरेको। अब जङ्गलको बाटो भएको भएर हो। अब म पुरानो हाम्रो खाजा घरमा गएर खाना खान्छु पहिला, अनि त्यसपछि कुरा गरौँला है त। होइन दाजु नमस्ते। खाना मिठो खाना बनाउनु त। अब चाहिँ म खाना खाँदैछु। अहिले बजेको छ 9:30 भएको छ होइन। खाना आइसकेको छ, टक्क लगाएर छ मासु होइन, खाना खाउँ टक्क लगाएर दामी पाराले होइन, मजासँग। लास्ट भोक लागिरहेको छ। बिहानै खाएको खाना, बिहानै त के भन्नु, दिउँसो खाएको थिएँ खाना चाहिँ होइन। दाल हालियो, यहाँ छ साग, अचार, चटनी, अनि यो लौकाको तरकारी छ, दामी छ। अहिले चाहिँ म जाँदैछु होटेल ह्याप्पी होम, कमलनगरमा रहेको, जुन कमल यो होटेल ह्याप्पी होममा चाहिँ मैले नेपाल भारत साइकल यात्रा गर्दाखेरि चितवनमा म बसेको थिएँ। त्यो बेलामा चाहिँ म ह्याप्पी होम होटेलमा नै बसेको थिएँ। त्यसैले आज पनि ठ्याक्कै म त्यहीँ जाँदैछु ह्याप्पी होम होटेलमा होइन। अनि खोज्दैछु म के आयो, ए अब यहाँदेखि 40 मिटर अगाडि रहेछ यो बाटो होइन। त्यतिखेर चाहिँ म साइकलमा थिएँ भने अहिले चाहिँ म पैदल छु है साथीहरू। जे होस्, हाम्रो होटेलको ओनरसँग झन्डै झन्डै एक वर्षपछि मेरो भेट हुँदैछ होइन। एकदम रमाइलो। अनि हाम्रो चितवनको दाजुहरूसँग म भोलि भेट्नेछु। एकदम खुसी लागिरहेछ, धेरै पछि आइयो होइन चितवनमा। अनि त्यही हो, एकदम रमाइलो छ। हल्का हल्का फोहोर रहेछ है, यस्तो यस्तो देख्न सक्नुहुन्छ यहाँनिर। यो फोहोर चाहिँ गर्नु हुँदैन हामीहरूले, हामी एकदम सक्षम नागरिक भएर यसरी फोहोर चाहिँ गर्नु हुँदैन। तर फोहोर छ, सायद बिहान सफा हुन्छ होला यो, होप सफा होस् होइन।
मजाको छ। अब यहाँदेखि कति छ भन्दाखेरि 200 मिटर मात्र अगाडि छ होइन, त्यसपछि त आइहाल्यो नि। त्यही हो। अब भोलि बिहान चाहिँ म बिहानै उठेर देवघाट धाम जान्छु, दर्शन गर्छु होइन। अनि हेरौँ भोलि कहाँ कहाँ पुगिन्छ थाहा छैन। होइन हौ साथीहरू, यो चितवन भरतपुर भनौँ होइन, हाम्रो रेणु दाहालको हो होइन त। तर फोहोर एकदम देखेँ मैले, किन यति साह्रो फोहोर भएको यार। ल हेर्नु त यहाँ, हेर्नु त फोहोर यहाँ। हामीले नेताहरूलाई मात्र गाली गरेर पनि हुँदैन कि होइन, किनभने सुरुमा चाहिँ आफूबाटै सुरुवात गर्नु पऱ्यो नि त। हामीले नेताहरूलाई ए नेताहरूले गरेन, यस्तो गरेन, उस्तो गरेन भनेर मात्र हुँदैन। त्यसको लागि आफू पनि सक्षम हुनु पऱ्यो, आफूले पनि बुझ्नु पऱ्यो नि त। हामी एजुकेटेड मान्छे हो, फेरि हामीले फोहोर गर्नु हुँदैन भन्ने थाहा छ नि त, सफा राख्नुपर्छ भन्ने थाहा छ, तर पनि हामीले सफा राख्दैनौँ, किनभने हामी फोहोर गर्छौँ, त्यो बानी परिसकेको छ कि त्यही भएर होइन यस्तो हुन्छ। अनि कुरा गर्दा गर्दै होटेल ह्याप्पी होममा म आइसकेको छु, कमलनगरमा रहेको होटेल ह्याप्पी होम। अब म यहाँको दाजुलाई कल गर्छु, कल गर्नु परेन, यहाँबाट सिधै जाउँ होइन। ठ्याक्कै म आइपुगेँ, एकदम रमाइलो भइरहेको छ। होटेल ह्याप्पी होममा इन्ट्री गर्दैछु है म चाहिँ। ओहो दाजु, के छ खबर? एकदम सन्चै दाजु, सन्चै। म चाहिँ आइपुगेँ है हजुरकोमा। दाजु नमस्ते।
नमस्ते नमस्ते,
एकदम एकदम धेरै समयपछि आइपुग्यो है। नयाँ नौलो त एकदम रमाइलो छ भनौँ। यतातिर म हजुरहरूलाई देखाउँछु नि, यतातिर यसो टुर गर्छु है। अनि यस्तो छ यहाँनिर चाहिँ, यहाँ चाहिँ हजुरले जो खानाहरू पनि एकदम स्पेसल खाना पाउनुहुन्छ कि, यो जुन चौधरी कल्चर छ नि त्यो सबै पाउँछ यहाँनिर होइन, चौधरी टेस्टहरू। अनि यस्तो छ यतातिर रथको पाङ्रा छ होइन, दामी छ। म चाहिँ आज यो रुममा बस्दैछु होइन। यहाँनिर फ्यान चलिरहेको छ होइन, बवाल गर्मी छ, बवाल गर्मी छ कि। मैले यति साह्रो गर्मी चाहिँ सोचेको थिएन है चितवनमा अहिले पनि कि, तर वाइल्डै गर्मी छ कि। यस्तो फ्यान चलिरहेको छ, अझै सस्तोमै बसेको, चिप प्राइसमै बसेको म चाहिँ। अनि 800 रुपियाँ तिरेर होइन, अनि 800 रुपियाँको रुम हो यो चाहिँ होइन, देख्न सक्नुहुन्छ। तर वाइल्ड गर्मी, यस्तो तातो हावा फालिरहेको छ नि। अब एकचोटि कुरा गर्नु पऱ्यो, अर्को रुम पायो भने चाहिँ अर्को रुममा बस्छु, किन शीतल चाहिँ हुनु पऱ्यो नि त होइन। लास्ट गर्मी छ यार, फेरि मच्छर लाग्ने होला झ्याल खोल्यो भने होइन। यस्तो छ है, मजाको छ। अब एकछिन रेस्ट गरौँ, त्यही हो।